प्रथम कोशी प्रदेश स्तरीय प्याराग्लाइडिङ एक्युरेसी प्रतियोगिता 2082 यही चैत्र 26 र 27 गते आयोजना हुने भएको छ। प्रतियोगिताले उदयपुर जिल्लामा पर्यटन प्रवर्धन तथा साहसिक खेलको विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने अपेक्षा गरिएको छ। प्रतियोगिताका सचिव जितेन्द्र रोइलाका अनुसार उदयपुरमा 2078 सालदेखि नै प्याराग्लाइडिङको सम्भावना खोजी कार्य भइरहेको र यसपटकको प्रतियोगितामा करिब 35 जना खेलाडी सहभागी हुने अनुमान गरिएको छ, जसमा जर्मनी, भारत र चीनबाट समेत अन्तर्राष्ट्रिय खेलाडीको सहभागिता रहने बताएको छ। उहाँका अनुसार सहभागी हुन विदेशी खेलाडीका लागि 1500 अमेरिकी डलर र नेपाली खेलाडीका लागि 1,80,000 रुपैयाँ शुल्क तोकिएको छ। उक्त शुल्कभित्र आवास, बिमा तथा तालिम समेत समावेश गरिएको छ। जसका रूपमा छिमेकी राष्ट्र भारतको सिक्किमबाट राजु राई आउने कार्यक्रम रहेको आयोजकले जनाएको छ। त्यसैगरी प्याराग्लाइडिङका केन्द्रीय सदस्य महेन्द्र कुमार राईले उदयपुरका विभिन्न स्थानहरू प्याराग्लाइडिङका लागि अत्यन्त सम्भावनायुक्त रहेको उल्लेख गर्नुभयो। उदयपुर जिल्ला प्याराग्लाइडिङ सङ्घका अध्यक्ष ईश्वरमान राईका अनुसार प्रतियोगिताको मुख्य उद्देश्य जिल्लाको पर्यटन प्रवर्धन गर्नुका साथै स्थानीय युवाहरूलाई साहसिक खेलतर्फ आकर्षित गर्नु हो। उदयपुरका विभिन्न स्थानीय तहहरूले समेत प्याराग्लाइडिङ विकासका लागि लगानी गरेका छन्। प्याराग्लाइडिङ क्षेत्रमा स्थानीय तहको हालसम्मको लगानी कटारी नगरपालिकाले 2 लाख तालिमको लागि सहयोग गर्नुभएको छ भने उदयपुर गढी गाउँपालिकाले 1,20,000 उडान क्षेत्र कार्पेटको लागि सहयोग गर्नुभएको छ। त्रियुगा नगरपालिकाले 5 लाख उपकरणको लागि सहयोग गर्नुभएको छ र त्यस्तै चौदण्डीगढी गाउँपालिकाबाट 1 लाख उडान क्षेत्र विकासका लागि सहयोग गर्नुभएको छ। त्यस्तै बेलखा नगरपालिकाले 18 लाख लगानी गर्नुभएको छ, जसमध्ये 10 लाख तालिम र 8 लाख पाइलट व्यवस्थापनको लागि लगानी गर्नुभएको छ। उक्त लगानीले स्थानीय स्तरमा पाइलट उत्पादन तथा पूर्वाधार विकासमा टेवा पुर्याएको जनाएको छ। उदयपुरमा आयोजना हुन लागेको यस प्रतियोगिताले जिल्लालाई साहसिक पर्यटनको नयाँ गन्तव्यको रूपमा चिनाउने विश्वास गरिएको छ। साथै स्थानीय युवाहरूलाई रोजगारी र सिप विकासमा समेत महत्त्वपूर्ण अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ।